सबैजनालाई जय मसीह। म फेरि पनि तपाईहरुको बीचमा वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ परमेश्वरले चाहनुभएको साँचो उपवास। ती हामीले हेरेका थियौँ परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू हाम्रो जीवनमा उहाँले त्यतिकै पुरा गर्नुहुन्न हैन। हामीले चाहिँ हामीले तर्फबाट पनि चाल्नुपर्ने कदमहरूको बारेमा तपाईहरुलाई बताएको थिएँ। आज चाहिँ मैले परमेश्वरले चाहनुभएको साँचो उपवास के हो त भनेर 58 अध्यायको 1 देखि 14 पदबाट हेर्नेछौँ है।
चस्मा लिन बिर्सेँ।
आज हामीले साँचो उपवास भनेको के हो र साँचो उपवास हामी कसरी बस्नुपर्छ अथवा परमेश्वरले चाहनुभएको साँचो उपवास उहाँले कस्तो खालको चाहनुभएको छ त भनेर हामी यशैया 58 को 1 देखि 14 पदबाट हेर्नेछौँ। 58 को 1 देखि 14 पद। मैले भनेको होइन कि परमेश्वरले यहाँ छर्लङ्गै भन्नुभएको छ, छोटो छ अध्याय, तर पनि उहाँले धेरै कुराहरू बताउनु भएको छ हामीलाई, हामीले गर्नुपर्ने कुरा अनि उहाँले हाम्रो लागि गर्नुभएको प्रतिज्ञा ती हामीले सबै यसमा देख्न। देखि यसो लेखिएको छ, चर्को गरी करा नठाम तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्नो परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूको कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। 4 पद, तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्डा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूको मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। तिमीहरूले मेरो सबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन।
आमेन।
हामी यसमा हेर्न सक्छौँ, जब यसै अगमवक्तालाई परमप्रभुले यो इस्राएल जातिलाई यो तैँले भन् भनेर जुन अगमबानी भन्न पठाउनु भएको थियो परमेश्वरले, त्यो परमेश्वरले चाहिँ इस्राएल जातिहरूलाई तिमीहरूको साँचो उपवास यसो गरेर बस, तिमीहरू यसो नगर भनेर यो सबै हामीले गर्नुपर्ने कुराहरू र हामीले गर्न नहुने कुराहरू उहाँले हामीलाई बताउनु भएको छ। र उहाँले हाम्रो लागि गर्नुभएको प्रतिज्ञाहरू पनि यहाँ छन् हैन। हामी चाहनुभएको कुराहरू भनेर अनि 10वटा बुँदा अनि उहाँले हाम्रो लागि गर्नुभएको प्रतिज्ञा भनेर 10वटा कुराहरू मैले यसबाट तयार पारेको छु। यसमा हामी हेर्न सक्छौँ, एक पदमा यसो लेखेको छ। फेरि म एक पददेखि अब तपाईहरूलाई बुझाउँदै बिस्तारै अगाडि जानेछु। गरी करा नथाम तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे भनेर परमप्रभुले चाहिँ त्यो यशैया अगमवक्ताद्वारा बोल्नुभएको छ। किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्नो परमेश्वरका आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन् रे। उनीहरू आफू खुसी गर्ने र हामी आशिष मात्र खोज्ने जाति अहिले धेरै मण्डलीहरूमा हामी देखिराखेका छौँ। त्यसैले गर्दाखेरि त्यो जाति जस्तै नहो भनेर उहाँले भन्नुभएको छ। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूको नजिकै आउन् भन्ने उत्सुक भएका देखिन्छन्। हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न भनेर जुन त्यो जातिहरूले हामीले पनि कहिलेकाहीँ सोध्छौँ नि होइन, हामीलाई भने जस्तो नहुँदाखेरि प्रभु हामी त तपाईँको उसमा प्रार्थना गरिराखेका छौँ, तपाईँको नाउँमा उपवास पनि बसेका छौँ होइन, हामी विनम्र पनि भएका छौँ, तर पनि किन हाम्रो जीवनमा हामीले चाहे जस्तो हामीले खोजे जस्तो भएको छैन त भनेर कहिलेकाहीँ तपाईँहरूको मनमा प्रश्न आउँछ कि हामी संसारमा छौँ होइन, हामी मानिस जाति हौ, हामी त आमाको गर्भबाट जन्मदाखेरि नै हामी पापी भएर जन्मेको हुनाले त्यो पाप स्वभाव चाहिँ कहिलेकाहीँ हाम्रो हृदयमा आउँछ होइन। तर त्यसलाई चाहिँ हामीले बढ्न दिनु हुँदैन, त्यो चाहिँ हामीले इन्कार गर्नुपर्छ येशू ख्रीष्टको नाममा। अनि यहाँ पनि उहाँले नै भन्नुभएको छ, हामीहरू विनम्र भयौँ, हामीले तपाईँको नाउँमा उपवास बस्यौँ, तर पनि किन हाम्रो विनम्रतालाई देख्नुहुन्न भनेर जुन याकुबको घरानाहरूले सोधेको, परमप्रभुलाई प्रश्न गरेको भनेर परमप्रभुले भन्नुहुन्छ। तिमीहरू मलाई यसरी सोध्दछौ, तर पनि मैले चाहेको उपवास तिमीहरू अहिलेसम्म बस्न सकेका छैनौ भनेर परमप्रभुले उत्तर दिनुभएको छ। हामी हेर्दै जान्छौँ। तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ रे। उपवासको दिनमा के हुन्छ? हामीले परमप्रभुले चाहनुभएको उपवास भनेको त जुन हामी उपवासको दिन बस्छौँ भने होइन, बिहानैदेखि वचन पढ्ने, वचन प्रार्थना गर्ने, हामीले अनि हरेक बाइबलका कुराहरू अध्ययन गर्दै अनि अथवा मोबाइलबाट वचनहरू सुन्दै हामीले त्यो दिन परमेश्वरसँग एकदमै घनिष्ठ भएर त्यो दिन बिताउनु पर्छ कि। किनभने अहिलेको उपवास पनि के हुन्छ, हामी उपवास संसारको मान्छे जस्तै होइन, आज हामी व्रत बसेका छौँ भनेको छ, अनि उता झगडा पनि गरेको छ, उता नचाहिने कुरा पनि बोलेको छ, फोहोर कुराहरू मुखबाट निकालेको छैन। आज त्यस्तै तपाईँ हाम्रो उपवास पनि त्यस्तै भएको छ भन्नुहुन्छ क्या परमप्रभुले होइन। उहाँले भन्नुहुन्छ तिमीहरू उपवास त बस्छौ तर के गर्छौ, तिमीहरू आफ्नै इच्छामा हिँड्छौ। परमप्रभुले इच्छा, उहाँले हाम्रो जीवनबाट के चाहनुभएको छ त त्यो कुरा हामीले ख्याल नगरिकन हामी आफ्नै इच्छामा हिँड्छौँ र हामीले आफ्ना कामदारहरूलाई शोषण गर्छौँ रे। त्यसरी नै हामी पनि आज तपाईँ हाम्रो उपवास पनि एउटा भोक हडताल मात्र भएको छ कि होइन। भोको त बस्छौँ तर परमेश्वरलाई खोजी गर्ने, परमेश्वरसँग घनिष्ठ हुनलाई हामी समय दिँदैनौँ होइन। उता उपवास त बसेको छ, उता काम यता अर्को काम गरेको छ, उता छोराछोरीलाई नराम्रो शब्दले गाली गरेको छ अथवा अरू मानिसहरू छिमेकीहरूसँग झगडा गरिराखेको छ होइन। त्यो चाहिँ परमप्रभुले चाहनुहुन्न। अनि 4 पदमा तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ, यहीँ भन्नुभएको छैन। साँच्ची नै हामीले जब उपवास बसेको दिनमा पनि हामी कल झगडा, मैले पनि अहिले एकदमै म आफैलाई कन्ट्रोल गरिराखेको छु होइन। मैले यस्तो अनुभव गर्दाखेरि शैतानले यस्तो हानेर आउँछ कि जब हामी सारा रातको प्रार्थना बस्छौँ होइन, जब हामी उपवासको प्रार्थनामा हुन्छौँ, जब हामी शनिबारको आराधना सङ्गतिको समयमा हुन्छौँ, दुष्टले यस्तो चलाउँछ कि हाम्रो उपवास भङ्ग गर्नलाई श्रीमान श्रीमतीमा एकदमै सानो सानो कुरामा एकदमै झगडा ल्याउने होइन, हामी एक अर्कालाई लडाउन खोज्छ कि। त्यो चाहिँ मैले एकदमै कन्ट्रोल गरिराखेको छु आजभोलि। पहिला पहिला अनि सधैँ त्यस्तै गराउने, अनि ए उपवास भन्ने, अनि बुढाबुढी कल गरेको छ, के बोल्ने पनि बोलेको छ, नबोल्ने पनि नबोलेको छ, अनि एउटा यता फर्केको छ, अर्को उता फर्केको छ। तर त्यो चाहिँ परमप्रभुले चाहनुभएको उपवास होइन।
अनि 5 पदमा, के मैले चुनेको उपवास यस्तै हो? मानिसहरूले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो भन्दै उहाँले भन्नुहुन्छ कि हामी आज उपवास छ मेरो भनेर होइन, हामी त्यस्तो नराम्रो उसहरू शब्दहरू नबोलाउँला अथवा हामी झगडाहरू नगरौँला, तर पनि उहाँले भन्नुहुन्छ कि एक दिन मात्र होइन त्यो उपवास, हामी जबसम्म हामी जिउँदो रहन्छौँ तबसम्म हाम्रो हरेक दिन उपवास सहित हुनु पर्यो। त्यो उपवास उहाँले चाहनुभएको उपवासको जीवन हामी जिउनु पर्यो कि एक दिन मात्र हामी विनम्र हुने, एक दिन मात्र हामी निर्दोष देखिने, अरू दिन जे गरे पनि हुन्छ भन्ने त्यो चाहिँ मनमा राख्नु भएन। हामी चाहिँ हरेक दिन परमेश्वरको अगाडि विनम्र हुनु पर्यो, हरेक दिन हामी उहाँको अगाडि झुक्नु पर्यो। अनि के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ भनेर उहाँले हामीलाई सोध्दै हुनुहुन्छ कि होइन। त्यसैले यो उपवास चाहिँ उहाँले हामीले जुन अहिले गरिराखेको उपवास चाहिँ उहाँले चाहनुभएको होइन। त्यसैले गर्दाखेरि उहाँले अझै पनि सोध्दै हुनुहुन्छ कि यस्तै उपवास तिमीहरूले परमप्रभुको निम्ति ग्रहण योग्यको छ भनेर तिमीहरू भन्छौ भनेर उहाँले सोध्दै हुनुहुन्छ। त्यसैले आज तपाईँ हामी कस्तो उपवास बसेका छौँ होइन, तपाईँ हामी कसरी परमेश्वरको नजिकमा गएका छौँ, कसरी उहाँसँग कुरा गरिराखेका छौँ, ती कुराहरू। अनि त्यति मात्र नभइकन हामी बाहिर अब छरछिमेकमा पनि, मैले अस्तिको हप्ता नै भनिसकेँ तपाईँहरूलाई होइन, क्षमाको हृदय प्रेम हुनु पर्यो हामीसँग, अनि अर्कालाई दोष नलगाउने, औँला नठड्याउने, ती कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। ती कुराहरू यो 58 अध्यायको, यसै 58 अध्यायको यो 1 देखि 14 पदमा पनि उहाँले भन्नुभएको छ कि सबै कुराहरू उहाँले, यो छोटो अध्याय छ तर पनि धेरै कुराहरू उहाँले बताउनु भएको छ। अनि 6 पदमा अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर उहाँले सोध्दै हुनुहुन्छ। साँच्ची नै उहाँले चाहनुभएको उपवास अन्यायको बन्धन फुकाल्नलाई, जुवाको डोरी फुकाल्नलाई अनि अत्याचारमा परेकाहरूलाई मुक्त गराउनलाई उहाँले हाम्रो उपवास चाहनुभएको छ। अनि आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूलाई नलुक्नु होइन र भनेर उहाँले भन्नुभएको छ। यहाँ मैले चाहेको उपवास चाहिँ गरिब भोकासँग भोजन बाँडचुट गर्नु, भोकाहरूलाई शरण दिनु पर्यो, अनि नाङ्गोलाई देखेपछि लुगा लगाइदिनु पर्यो, अनि हाम्रो जात भाइहरूबाट नलुक्नु रे। जब हामी दुःखमा पर्छौँ, जब हामी अप्ठ्यारोमा पर्छौँ, अनि हामीलाई जसले हामीलाई सहायता गर्छ, जसले हामीलाई सहयोग गर्छ, त्यो दाजुभाइबाट उहाँहरूलाई पनि अप्ठ्यारो पर्यो भने, उहाँहरूलाई पनि समस्या परेको खण्डमा हामी नलुकिकन हामीले जति जुन अवस्थाबाट सहायता गर्न सक्छौँ त्यो सहायता चाहिँ हाम्रो तर्फबाट गर्नु भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। अनि 8 पदमा छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिर रक्षक हुनेछ। जब हामी उहाँले चाहनुभएको उपवास पुरा गर्छौँ तब उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञाहरू पनि यहीँ उहाँले लेख्नुभएको छ। म यो चाहिँ बुँदागत रूपमा तपाईँहरूलाई म पछि बताउने छु यो सिद्धि हो भने। अनि तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। आमेन। यहाँ हामीले देख्न सक्छौँ, जब उहाँले हामीबाट चाहनुभएको उपवास यदि हामी पुरा गऱ्यौँ भने उहाँले पनि हाम्रो लागि धेरै कुराहरू प्रतिज्ञा गर्नुभएको छ। जबसम्म उहाँले चाहनुभएको उपवास पुरा गर्न सक्दैनौँ तब हामीले पनि उहाँबाट कुनै आशिषहरू, उहाँले गर्नुभएका प्रतिज्ञाहरू पाउन सक्दैनौँ। त्यसैले मैले यो 58 को 1 देखि 14 पदलाई अध्ययन गर्दै जाँदा मैले यहाँ चाहिँ हामीबाट उहाँले चाहनुभएको कुराहरू र उहाँले हाम्रो लागि गर्नुभएको प्रतिज्ञा भनेर मैले यसरी बुँदा बनाएको छु। मैले यो बुँदाहरू तपाईँको बिचमा राख्न चाहन्छु कि 1 नम्बरमा छ आफ्नो इच्छा पुरा नगर्नु। जब हामी उपवास बस्छौँ हामीले चाहिँ हाम्रो इच्छा होइन कि हामी चाहिँ परमप्रभुको इच्छालाई पुरा गर्नुपर्छ।
कामदारलाई शोषण नगर्नु, यशैया 58:3 पदमा लेखिएको छ। आफ्नो इच्छा पुरा नगर्नु, कामदारलाई शोषण नगर्नु होइन। जब हामी उपवास प्रार्थना गर्छौँ, जब हामी उपवास प्रार्थनामा हुन्छौँ, हामी चाहिँ भोक हडताल जस्तो गरेर भोक मात्र बस्ने तर परमेश्वरसँग समय नबिताउने, घनिष्ठ नहुने, त्यस्तो कुरा नगरिकन हामी चाहिँ जब हामी उपवास प्रार्थनामा हुन्छौँ, हामी वचनमा, प्रार्थनामा होइन, परमेश्वरसँग घनिष्ठ भएर हामी जति सक्दो आफूलाई नम्र पारेर पश्चातापी हृदय लिएर हामी उहाँको चरणमा जानुपर्छ। त्यो चाहिँ उहाँले चाहनुभएको छ। अनि 2 नम्बरमा छ लडाइँ र झगडा नगर्नु। यो 58:4 पदमा लेखेको छ, लडाइँ र झगडा नगर्नु। अनि 3 नम्बरमा छ एक दिन मात्र होइन, हामी सधैँ विनम्र हुनु पर्यो। 58:5 पदमा एक दिन मात्र होइन, हामी जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म हाम्रो जीवन विनम्रताको हुनु पर्यो। 4 नम्बरमा छ अन्याय र अत्याचारको जुवा फुकाल्नु पर्यो। हामी यदि कसैलाई अन्याय गर्छौँ, हामी कसैलाई शोषण गर्छौँ भने त्यो चाहिँ हामीले हटाउनु पर्यो, 58:6 पदमा। अनि 5 नम्बरमा छ आफ्नो भोजन भोकासित बातचित गर्नु, गरिबलाई शरण दिनु, नाङ्गोलाई लुगा दिनु। जो भोकाएर आउँछ, किनभने वचनले भनेको छ होइन, परमेश्वरको जनहरूलाई एक गिलास चिसो पानी दियो भने पनि त्यसको इनाम हुनेछ भनेर। त्यसैले जब तपाईँ हाम्रो अगाडि कोही भोको आउँछ, कोही नाङ्गो आउँछ भने जति सक्छौँ होइन, हामीले आफ्नो तर्फबाट उनीहरूलाई सहायता गर्न सक्छौँ। अनि आफ्नो जात भाइहरूबाट नलुक्नु, 58:7। आफ्नो जात भाइहरू भनेपछि हामी विश्वासी दाजुभाइहरू यदि कसैलाई अप्ठ्यारो परेको छ भने जेसुकै होस् भनेर हामी नछोडौँ होइन, हामी जति सक्छौँ त्यति हामी सहायता गर्न सक्छौँ। अनि अरूलाई औँला ठाडो नपार्नु अथवा नदोस्याउनु। हामीले अगाडि नै हेरिसकेका छौँ अघिल्लो हप्ता, अरूलाई दोष नलगाउनु। हामीले अघिल्लो हप्ता नै हेरिसकेका छौँ कि आफ्नो शरीरमा भैँसी नदेख्ने, अरूको शरीरमा जुम्रा पनि देख्ने भनेर हामीले हेरिसकेका थियौँ। त्यस्तै गरेर हामीले आफूले हामीमा भएको कमी कमजोरीहरू औलाएर त्यो कमी कमजोरीलाई हटाउनलाई हामी प्रयास गर्नु पर्यो कि आफूलाई आफ्नो कमी कमजोरी कहिले पनि नऔलाउने, हामीले सधैँ अरूको गल्ती अरूलाई दोष नलगाउनु भनेर परमप्रभुले भन्नुहुन्छ। अनि 8 नम्बरमा छ ईर्ष्यापूर्ण कुरा नबोल्नु, यसै 58:9 पदमा। कुरा नबोल्नु भन्नाले हामी कसैको राम्रो गाडी देख्यौँ भने होइन, ओहो हाम्रो पनि त्यस्तै भयो भन्ने हुन्छ होइन। कसैले सुन लगाएको, कसैले राम्रो लुगा फाटा लगाएको अथवा कसैको 2-3 तले घर देख्यो भने हाम्रो मनमा त्यो ईर्ष्या आउँछ नि, डाहाको जस्तो कुरा आउँछ नि, ए फलानाको यस्तो भएछ मेरो भएन, मसँग छैन भन्ने जस्तो कुराहरू हामी ननिकालौँ। अनि 9 नम्बरमा छ सम्पूर्ण हृदयले भोकाहरू अत्याचारमा परेकाहरूलाई सहायता गर्नु, 58:10 पदमै हामी हेर्न सक्छौँ। सम्पूर्ण हृदयले, ताकि हामीले जब हामी अभावमा परेका खाँचोमा परेकालाई हामी सहायता गर्छौँ नि, त्यो चाहिँ हामी फिर्ता आउने आशा नराखिकन हामीले निस्वार्थका साथ हामीले सहायता गर्नु पर्यो। अनि 10 नम्बरमा छ सबात दिन नटुट्नु, सबात दिनलाई आदरणीय ठान्नु, यसै 58:13 पद। सबात दिन भन्नाले के हो? शनिबार होइन। परमप्रभुले छैठौँ दिनसम्म सबै कामहरू गरिकन सातौँ दिनमा उहाँले विश्राम गर्नुभएको थियो। त्यसैले हामी पनि जति कामहरू छन् आइतबारदेखि शुक्रबारसम्म गरौँ, त्यस पछाडि अनि शनिबारको सङ्गतिमा चाहिँ आउनलाई हामी अल्छी नगरौँ। किनभने त्यति बेला पुरानो करारमा त के थियो, शनिबार झिजामिजा बटुले तापनि उनीहरूलाई ढुङ्गाले हानेर मार्ने चलन थियो। तर अहिले चाहिँ परमप्रभुले जब हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँले हामीलाई सजिलो बनाइदिनु भएको छ। हामी सङ्गति अघि पछि आफ्नो सामान्य कामहरू गर्न सक्छौँ, तर सङ्गतिको समय भनेको हामी नछुटाउँ। उहाँले भनिसक्नु भएको छ सबात दिनलाई नटुट्नु, सबात दिनलाई आदरणीय ठान्नु। त्यसैले तपाईँ हामी पनि हामी गाउँघरमा छौँ होइन, हामी पनि अन्नबाली उब्जाउनुपर्छ, कामहरू गर्नुपर्छ। तर जति कामहरू भए पनि हामी भैँसी बाख्रा पाल्नुपर्छ। आइतबारदेखि शुक्रबारसम्म सबै तयारी गरेर शनिबार चाहिँ परमप्रभुलाई दिउँ। र परमप्रभुले चाहनुभएको कुराहरू होइन, हामीले कस्तो जीवन जिउनुपर्छ त, हामीले उपवास, हाम्रो साँचो उपवास कस्तो हुनुपर्छ त भनेर उहाँले चाहिँ हाम्रो लागि हामीबाट चाहनुभएको कुराहरू यी छन् भने हामीले जब उहाँले चाहनुभएको कुराहरू पुरा गर्छौँ तब उहाँले हामीलाई दिने प्रतिज्ञा पनि गर्नुभएको छ। उहाँले हाम्रो लागि पनि मैले तिमीहरूलाई यो गर्यौ भने यो यो दिन्छु है भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसैले त्यो प्रतिज्ञाहरू पनि हामी हेर्नेछौँ।
1 देखि 10वटा बुँदा बनाएको छु त्यसको लागि पनि। अनि 1 नम्बरमा छ, तिम्रो ज्योति बिहान झैँ फुटेर निस्कनेछ भनेर भन्नुभएको छ होइन। जब हामी परमप्रभुले चाहनुभएको उपवास पुरा गर्छौँ नि, त्यो चाहिँ हाम्रो ज्योति बिहान झैँ फुटेर निस्किन्छ। हामी संसारको मान्छेहरूको अगाडि होइन, जब हामी नम्रताको जीवन जिउँछौँ, जब हामी आशिषित जीवन जिउँछौँ, हामी संसारको मानिसको अगाडि एउटा नमुना हुनेछौँ कि होइन। परमप्रभुको छोराछोरी त यस्तो हुँदो रहेछ, उनीहरू त यस्तो आशिषित छ, यस्तो नम्र छ भन्ने चाहिँ त्यो तपाईँ हाम्रो जीवनबाट त्यो ज्योति निस्किनेछ। अनि 2 नम्बरमा छ, चाँडै निको हुनेछौ रे। जब परमप्रभुमा हामी भनेको समयमा निको हुन सकेनौँ अथवा हाम्रो जीवनमा भनेको समयमा आशिष आउन सकेन भने के गर्नु पर्यो? हामीले पनि हामीमा भएको कमी कमजोरीहरूलाई औँलाउनु पर्यो होइन। यदि हामीमा केही कमी कमजोरी छ र म चङ्गाइ पाउन सकेको छैन, आशिष पाउन सकेको छैन कि मबाट केही कमी कमजोरी भएको छ कि भनेर चाहिँ त्यो हामीले निहाल्नु पर्यो। अनि त्यस पछाडि बल्ल हामी निको हुन सक्छौँ, हामीले आशिष पाउन सक्छौँ। किनभने मैले भनेको होइन कि यो यशैया 58 अध्यायमै परमप्रभुले यशैया अगमवक्ताको मुखद्वारा बोल्नुभएको छ, त्यो आज तपाईँ हाम्रो लागि पनि हो। त्यसैले गर्दाखेरि मैले यो बुँदागत रूपमा राखेर तपाईँहरूलाई बुझाउन खोज्दैछु। अनि 3 नम्बरमा छ, तिम्रो धार्मिकता अघि अघि जानेछ र परमप्रभुको महिमा पछिल्तिरको रक्षक हुनेछ। जब हाम्रो धार्मिकता अगाडि गएन भने परमप्रभुको महिमा हामी देख्न सक्दैनौँ। जब हामी उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ तब परमप्रभुको महिमा हाम्रो पछिल्तिरको रक्षक हुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ यशैया 58 8 पदमा। अनि 4 नम्बरमा छ, तिम्रो पुकार सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। जब हामी उहाँले चाहनुभएको उपवास, हामी उहाँले चाहनुभएको जीवन जिउन सक्दैनौँ तब हाम्रो पुकार पनि उहाँले सुन्नुहुन्न, हाम्रो बिन्ती उहाँले पनि सुन्नुहुन्न, अनि हामीले जवाब पनि पाउन सक्दैनौँ। यशैया 58 9 पदमै लेखेको छ। अनि 5 नम्बरमा छ, तिम्रो ज्योति अँध्यारोमा चम्कनेछ र रात मध्य दिन जस्तै हुनेछ। यशैया 58 10 पदमा। जब परमप्रभुले चाहनुभएको जीवन जियौँ भने हाम्रो ज्योति अँध्यारोमा पनि चम्किनेछ र त्यो अन्धकार रात पनि मध्य दिन जस्तै उज्यालो हुनेछ। यो भन्नाले मैले तपाईँहरूलाई जब हाम्रो हृदयमा चिन्ता, पिर, फिक्री, बोझहरू हुन्छ नि, त्यो चाहिँ हामी परमप्रभुमा जब बिसाउँछौँ, जब परमप्रभुले चाहनुभएको जीवन जिउँछौँ, हाम्रो जीवनमा भएका ती ईर्ष्या, रिस, डाहाका कुराहरू जब हाम्रो जीवनबाट हटेर जान्छ, हाम्रो जीवनमा एकदमै शान्ति र आनन्द हुन्छ। त्यसरी नै हाम्रो जीवन एकदमै उज्यालोमा भएको हुनेछ। अनि 6 नम्बरमा छ, परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनुहुन्छ, उखुम गर्मीमा पनि सन्तुष्ट पार्नुहुन्छ। उहाँले हामीलाई निरन्तर डोर्याउनुहुन्छ। जब हामी उहाँले चाहनुभएको जीवन जिउँछौँ, जब हामी उहाँसँग घनिष्ठ हुन्छौँ, उहाँले हामीलाई निरन्तर डोर्याइराख्नुहुन्छ, कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न। अनि यस्तो अहिले जसरी गर्मीमा हामी पसिना काट्दै यस्तो छटपटिराखेका छौँ नि, त्यसरी नै हाम्रो जीवनमा आउने जतिसुकै बाधा कष्टहरूमा पनि के गर्छौँ हामी धैर्य भएर होइन, हामी जस्तो सुकै परिस्थितिमा पनि हामी शान्ति र आनन्दको जीवन जिउन सक्छौँ। अनि 7 नम्बरमा छ, तिम्रो हाडहरू बलिया पार्नुहुन्छ, प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौँ। यशैया 58:11 पदमा लेखेको छ, पुरानो भग्नावशेष फेरि बनाउनेछौ, धेरै पुराना जगहरू उठाउनेछौ, भत्केका पर्खालहरू निर्माण गर्नेछौ। यशैया 58:12 पदमा लेखिएको छ। यो भन्नाले हाम्रो पुरानो भग्नावशेष फेरि बनाउनेछौँ। हामीले मण्डली खडा गर्ने कुराहरू मात्र नभइकन यो भनेको चाहिँ हाम्रो आत्मिक जीवन हो होइन। जब हृदय, जब शरीरमा लागेको चोट हामी डाक्टरको औषधि मलमपट्टिले निको पार्न सक्छौँ भने हाम्रो हृदयको चोट निको पार्ने मात्र परमप्रभु हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले भन्नुहुन्छ पुरानो भग्नावशेष फेरि बनाउनेछ होइन। धेरै मानिसहरू हृदयको चोटको कारण डिप्रेसनमा, आत्महत्याका कुराहरूमा अनि आफै एक्सिडेन्टमा उनीहरूले ज्यान फालेका छन्। त्यसरी नै जब परमेश्वरको नजिक आउँछौँ, जब परमेश्वरलाई हामी उहाँले चाहनुभएको जीवन जिउन सक्छौँ, त्यति बेला नै हामी हाम्रा हृदयका चोटहरूलाई निको पारेर हामी फेरि नयाँ र ताजा बन्न सक्छौँ। अनि 9 नम्बरमा छ, तिमी परमप्रभुमा रमाहट गर्नेछौ, देशको उच्च स्थानहरूमा सवार गर्ने हुनेछौ। आमेन।
हामी परमप्रभुमा रमाहट गर्न सक्छौँ। जस्तोसुकै परिस्थितिमा पनि चिन्ता फिक्री नलिकन हामी परमप्रभुमा रमाहट गर्न सक्छौँ र हाम्रो देशको उच्च स्थानमा हामीलाई उहाँले राख्नुहुनेछ। अनि 10 नम्बरमा छ, हाम्रो पुर्खा याकुबको उत्तराधिकारबाट भोज खानेछौँ। आमेन। हामीले पुकार्दाखेरि के भन्छौँ? अब्राहम, याकुब र इसहाकका परमेश्वर भनेर हामी जब परमप्रभुलाई पुकार्छौँ नि, उहाँले चाहिँ याकुबको उत्तराधिकारबाट हामीलाई भोज दिनुहुन्छ। जब उनीहरूको जीवनमा एकदमै प्रशस्तताको जीवन उहाँले दिनुभएको थियो, त्यो जीवन चाहिँ आज तपाईँ हामीमा पनि दिन चाहनुहुन्छ। त्यसैले म आजको वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि उहाँले परमेश्वर चाहनुभएको उपवास तपाईँहरूले बिताउनलाई हामी कोसिस गरौँ, अगाडि बढौँ। तब उहाँले प्रतिज्ञा गर्नुभएका यी सबै कुराहरू तपाईँ हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु।